चल बस बस सुरु। यो दरा छ क्या, यो यहाँनिर भिड छ होइन, फाल्छ भने दरा छ। अनि यहाँनिर चाहिँ यति पाएँ है मैले, यति पाएँ होइन। हेलो गाइस, सो नमस्ते, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ? I hope हजुरहरू सबैजना पक्कै पनि सन्चै हुनुहुन्छ आशाका साथ। म यानि कि यो मान्छे पनि एकदमै ठिकठाक छ, गुड छ, फाइन छ होइन। र आजको नयाँ दिन सँगसँगै फेरि पनि आजको भ्लगमा welcome छ। र आजको दिन चाहिँ त्यस्तो विशेष खास केही छैन। टक्क म चाहिँ सुतिरहेको थियो कि, अनि सुत्दा सुत्दा लास्टै झ्याउ लाग्यो, बोरिङ लाग्यो है। अनि कहाँ जाम के गरौँ भइसक्यो कि मलाई। अनि आजभोलि चाहिँ मेरो आदत चाहिँ, मेरो बानी चाहिँ के भइराखेको छ भन्दाखेरिमा खोला जङ्गल, जङ्गल खोला भइराखेको छ होइन। जङ्गल जानु मन लाग्ने, खोला जानु मन लाग्ने होइन। त्यही भएर चाहिँ म अब बस्दा बस्दा झ्याउ लागिसकेँ। अब चाहिँ जाँदैछु फेरि खोलातिर हुन्छ कि जङ्गलतिर हुन्छ। यहाँ झोला लिइसकेँ होइन, काँधमा बोकिसकेँ। अनि आजको मौसम चाहिँ तपाईँहरूलाई यसो देखाइदिनु पऱ्यो। यस्तो छ मौसम है टक्क। अनि यो लेची चाहिँ बब्बाल तरिकाले फुलेको थियो कि हाम्रो। अनि हिजो अस्तिको हावाहुरीले चाहिँ खतमै बनायो त, खतम पारे, बर्बाद भयो। ल हेर्नुहोस् त, यति राम्रोसँग फुलिरहेको थियो यो लेची, हिजो अस्तिको हावाहुरीले एकदम टक्ला बनाइदियो, टालु बनाइदियो, सबै खसालेर होइन बिजोग बनाइदियो। ऊ यहाँ तल छ एउटा सानो बुट्टा छ यहाँनिर, यसमा चाहिँ खासै असर गरेको छैन यसलाई चाहिँ, किनकि यो सानो हो, अलिक खाल्टोमा भएर होला होइन। ल त्यही हो, अब म चाहिँ निस्किसकेँ। यहाँ घरमा चाहिँ कोही छैन, अब ढोकासोका टक्क लाउनु पर्ने हुन्छ होइन, झ्याप्प लाएर। अनि मेरो साथ, मेरो हातमा चाहिँ गन छ है, फेरि गन गुलेली। बाला बचपनको याद आयो टक्क यो गुलेली देख्दाखेरि। अनि यस्तो दामी तरिकाको छ कि यो गुलेली पनि फेरि छुट्टै छ क्या, यसको पनि रस चाहिँ छुट्टै छ है। हेर्नु नि यहाँ कस्तो छ, समात्ने कुरा हेर्नु न, समात्ने कुरा यस्तो काटेछ र है। यसमा यसरी औँला राख्ने रे क्या, यसरी छोप्दाखेरि यसरी हुन्छ अरे यो, यसरी हो, यस्तो तरिकाले है, यस्तो तरिकाले। आइपी भान्जाले बनाएको गुलेली यो फेरि। र त्यही हो साथीहरू, म चाहिँ जाँदैछु, खोलातिर हुन्छ कि जङ्गलतिर हुन्छ त्यो मलाई पनि थाहा छैन होइन। जाँदैछु, के के हुन्छ टक्क के गर्छु कहाँ जान्छु हेर्दै गर्नु ल। अहिले भेट्नेछौँ उतै गएपछि। ओके, के पछि निस्किसक्यो घरदेखि है। हो, म निस्किनु सँगसँगै यहाँ टाइगर पनि आइसक्यो। यसले मेरो पछि छोड्दैन क्या टाइगर गोरु। यो म निस्केको देखेपछि पछि पछि आइहाल्यो। अनि हेर्नु न यहाँ हाम्रो हजुरआमाले, मेरो बुढी आमाले यहाँ काम गर्दै हुनुहुन्छ। कति हाम्रो बुढी आमा कति वर्षको हुनुभयो? लगभग 85-90 हाराहारी पुग्यो होला उहाँको एज चाहिँ, 80भन्दा माथि नै पुगिसक्यो उहाँको एज। तब पनि अहिलेसम्म क्या हेर्नु त, आनन्द तरिकाले काम गर्नुहुन्छ क्या, ठपक बस्नै आउँदैन क्या। पहिला पहिलाको मान्छेहरूलाई चाहिँ अब हुन्छ नि, अब काम गर्ने बानी भएर होला एकछिन बस्न मान्दैन, काम गरेको गरेै छ, काम गरेको गरेै छ। अनि आजभोलिको केटाकेटीहरू चाहिँ टक्क बिस्तारा छोड्न मन लाग्दैन, हातमा फोन लियो होइन, साथमा अब ओछ्यान भइदिएपछि पुग्छ क्या है आनन्द। म पनि भर्खर सुतेर वाक्क प्याक्क डिक्क भएर अनि अब माइन्ड फ्रेस गरौँ भनेर चाहिँ निस्किएँ बाहिर। अनि म फेरि धेरै जङ्गल खोला खोला जङ्गल हिँड्ने बानी परिसक्यो मलाई, त्यही भएर म चाहिँ डुलिरहेको हुन्छु क्या, घरि जङ्गल घरि खोला। हेर्नु न, मेरो घर त्यहाँनिर छ होइन, ऊ त्यही भइहाल्यो मेरो घर। मेरो घरको पारिपट्टि हेर्नु न, यस्तो दामी दृश्य हेर्नु न होइन, सरर जङ्गल। कतिपय रुखहरूको त अब पात खसेर अब पलाउन बाँकी नै छ। लगभग लगभग धेरै जसो रुखहरूको चाहिँ पुरानो पात, पहिलाको पात खसेर पनि फेरि पनि नयाँ पात पलाइसकेको छ होइन। अब केही समय केही दिन पछाडि चाहिँ एकदम जङ्गलहरू चारैतिर सबैतिर कि त हरियाली देख्छन् है, हरियाली हरियाली देख्छ नि। अब यसकै कुरा गरौँ, यो पनि भर्खर पलाउन सुरु भएको छ, यसको पात सबै झरेको रहेछ अनि नयाँ पात निस्किएको यसको, एकदम कलिला कलिला पातहरू छन् है, पारी पनि त्यस्तै छ ल। एक्लै हो हाम्रो भाउजू फेरि के गर्दै बस्नु भएको र ट्वाङ ट्वाङ बजाउँदै बस्नु भएको त यहाँ पुरै के बनाउँदै हुनुहुन्छ कि कोदालो बनाउँदै हुनुहुन्छ कि? ठिकै छ, यो यहाँ चढ्न सकेन कि त्यसले बाटो बिरायो। ल आइज, ल जा आइज, ल ल आइज टाइगर आइज, कुइकुइ गरेर नबस, म त गएँ। आइज ए आइज ल। त्यो चढ्न नसके के त्यति ए। अनि साथीहरू होइन, मेरो हातमा तपाईँहरूले देख्न सक्नुहुन्छ है, मेरो हातमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँहरूको गाउँघरतिर के भन्छ थाहा भएन है, के भन्छ कमेन्ट गर्नु ल तपाईँहरू गाउँघरतिर। अनि हाम्रो गाउँघरतिर चाहिँ यसलाई जलुका भन्छ। यो चाहिँ अलि चिसो चिसो ठाउँमा अनि खोलाको छेउछेउमा पाइन्छ यो चाहिँ होइन। म चाहिँ खोज्दैछु, अब यही भयो नि खोजौँ भनेर चाहिँ म खोज्दैछु होइन। तपाईँहरूलाई म यता कतै भेटियो भने चाहिँ देखाउँछु। त्यो आउन सकेन क्या टाइगर, ए उता गयो, तलतिर गयो त्यो त। के गर्दो रहेछ त्यसले, के गर्दो रहेछ त्यो, कहाँदेखि आउँदो रहेछ हेरौँ है। ओ यहाँदेखि आयो, यता माथि, यता ए अच्छा ल, त्यहाँदेखि चढ्न नसकेर यो चाहिँ डाँडादेखि आएको यता। अनि म के भन्दै थिएँ यसको बारेमा भन्दै थिएँ मैले होइन। हो यहाँनिर छ, आइज ल आइज ल आइज टाइगर हो आइज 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 गोरु, त्यति चढ्न सक्दैनस्, म चढ्न सक्ने ठाउँमा चढ्न सक्दैनस् त। आइज ल कम आइज, ए काम छैन ल ल आइज हो बस यहाँ आइपुग्यो बल्ल। अनि यसको बारेमा म भन्दै थिएँ तपाईँहरूलाई होइन। अनि यो चाहिँ यस्तो ठाउँमा पाइन्छ कि यो हल्का चिसो चिसो छ यहाँ होइन, यहीँनिर खोलाको पानी एकदम बगिरहेछ भने यसको खोलाको यो पानी बगेको साइड साइडमा चाहिँ यस्तो पाइन्छ। यसलाई चाहिँ अब हाम्रो गाउँतिर चाहिँ जलुका भन्छ भने हजुरहरूको गाउँतिर के भन्छ कमेन्ट गर्नु होला। अनि यसको चाहिँ यो छ नि यो कलिलोवाला पात मुन्टा, टक्क यो कलिलोवाला हुन्छ, यो पनि मिल्छ टक्क मुन्टा मुन्टा यसको कलिलो कलिलो पात टिप्ने हो।
यो चाहिँ मिल्दैन, यो छिप्पिसकेको छ है। यो चाहिँ छिप्पिसकेको छ भने यो कलिलो कलिलो पातलाई टिप्ने। अनि यसको चाहिँ एकदमै मिठो बवाल लास्ट मनपर्छ मलाई पनि, हजुरहरूलाई पनि को कोलाई मनपर्छ होला सायद होइन। यसो कमेन्टमा प्रतिक्रिया दिनु होला, मनपर्छ पर्दैन, यस अर नो है। यसको चाहिँ तरकारी बवाल मिठो हुन्छ है। खोज्दैछु अब हेरौँ कतिको फेला पर्ने रहेछ आज है त। ए माथितिर जान्छु म, टाइगर त अब पछि पछि आइहाल्छ कि, यसको कामै त्यही हो, मेरो पछि पछि हिँड्ने काम हो यसको। तर खासै छैन क्या। यहाँनिर रहेछ एकदम राम्रो है, दामी तरिकाको कलिलो पात हेर्नु त हो। यसलाई चाहिँ चट्ट सकेसम्म अलिक तलैदेखि चुडाल्ने कि यसलाई है, किनकि यसको पुरै यो छ नि यसको यो डन्डी, यो डन्डी पनि खान मिल्छ नि त। तलैदेखि चुडाल्यो भने त अलिक धेरै हुन्छ तरकारी है। त्यही भएर पुरै जरामै समात्ने कि यसको च्याप्पै। यहाँ रहेछ दुई चारवटा पुरै छिप्पिसकेको रहेछ। हत्तेरिका यार, के हो यस्तो? आइज यता अड्क्यो कि फेरि। हेर्नु न यहाँ चाहिँ खोलानिर ड्याममा यत्रो रुख ढलेछ होइन, पुरै ब्लकै गरिदिए यार। आइज यो त्यहीँ बस्छ, अब आउँछ अहिले, आउला नि यतिमा त। आया ओइ। अनि साथीहरू होइन, यहाँ चाहिँ यस्तो दामी घाँस भएको रुख ढलेछ कि होइन, अस्तिको हावाहुरीले होला सायद। अनि मेरो गाउँको कसैले पनि देखेको छैन कि अब सायद, त्यही भएर यो घाँस अहिलेसम्म काटेको छैन होइन। अनि यो घाँसको नाम भन्नुपर्दा चाहिँ हाम्रो गाउँघरतिर चाहिँ यसलाई बमरी घाँस भन्छ, बामरी हो कि बामरी के घाँस भन्छ होइन। यस्तो मिठो ढलेको रहेछ कि यहाँ दुई भारी त मजाले छ कि है। ऊ त्यहाँ माथिदेखि छ। यदि यो घाँस भोलिसम्म रह्यो भने यो मान्छे काट्न आउँछ है त भोलि। अनि यसको पनि भ्लग आउनेछ, हजुरहरूले मजाले हेर्दै गर्नु ल। भोलि आउँछ यसको भ्लग है, कसैले काटेन भने म भोलि आउँछु यो काट्न। ए भोलि भन्दै गर्दाखेरि भोलि त कामै गर्न नहुने दिन पो छ त यार, के छ होला गेस गर्नुहोस् है। यो मान्छेले भोलि चाहिँ कामै गर्न नहुने दिन छ, थपक्कै आनन्दै बस्ने हो, केही गर्ने होइन। ल मिठो मिठो खाने हो। यति भनिसकेपछि तपाईँहरू आफैले गेस गरेर कमेन्ट गर्नुहोस् भोलिको दिन चाहिँ के छ मेरो लागि स्पेसल डे है त। ल कसले मिलाउँदो रहेछ ल हेरौँ त। ओहो खतरा रहेछ त्यहाँ त यार, हेर्नु न कस्तो छ, दामी तरिकाले बगेछ पानी त है, झर्ना टाइपको है। अनि यता माथि चाहिँ यस्तो छ। अनि मैले चाहिँ यति टिपेछु बल्ल, एक छाक हुन लाग्छ है, एक छाक। टाइगर यहाँ छ। अनि यहाँ उक्लिनुको लागि चाहिँ बाटो रहेनछ। अब टाइगर कहाँदेखि जान्छ, म चाहिँ जसो तसो उक्लिन्छु होइन, टाइगर कहाँदेखि उक्लिन्छ हेरौँ है। यहाँ माथि चढ्नुपर्ने हुन्छ, म यहाँदेखि जान्छु, हेरौँ टाइगर कहाँदेखि जाँदो रहेछ।
आउँछु, त्यो फेरि आउनु लाग्यो कि म यो लिन आएको, म फोन लिन आएको, त्यो आयो कि फेरि। आउँछु कि म आउँछु है टाइगर। होइन गोरु यस्तो अप्ठ्यारो छ कि साथीहरू हेर्नु न, कसम त होइन, लास्ट अप्ठ्यारो। त्यो चिप्लो बाटो हेर्नु त, म धन्नै लोडेन यहाँ। आजा गोरु, यस्तो राम्रो भ्यू छ मासतिर। म चाहिँ यहाँ एउटा चाउचाउ लिएर आएको थिएँ, यसलाई आधा दिउँ, अलिकति दिइसकेँ यसलाई, मैले भन्दा धेरै खाइसकेँ यसले। अब यहाँ चाहिँ जलुका रहेछ क्या, हो यहाँनिर रहेछ होइन। यो यसमा चाहिँ म टिप्छु कति पाउँदो रहेछ यसमा है। आफ्नो माउ भन्ने कि के भन्ने, त्यो छिप्पिएको चाहिँ धेरै रहेछ। है कौनाले सरापे क्या यार। हो यहाँनिर स्ट्यान्ड राखेर यसरी राख्छु। टाइगर उजा गो, ल छेकेर नबस है गोरु। अझै ल बस्यो। चल बस बस सुरु। हेर्न यो दरा छ क्या, यो यहाँनिर भिड छ होइन, फाल्छ भने दरा छ।
अनि यहाँनिर चाहिँ यति पाएँ है मैले, यति पाएँ होइन। अनि अघिको यहाँ छ, यो अघिको एक छाक भयो है त साथीहरू, एक छाक चाहिँ भयो है त, एक छाक भयो। हो हो। ल साथीहरू, अब चाहिँ घरतिर जानुपर्ने हुन्छ है। अनि मैले चाहिँ कति पाएँ भन्दाखेरिमा म तपाईँहरूलाई देखाउँछु कति पाएँ मैले आज। यति यति हो। ल साथीहरू, मैले आज दिउँसोभरि भन्दा पनि म चाहिँ कति 12-1 बजीतिर आएको थिएँ होला। अनि अहिले चाहिँ 4:30 हुन लागेको रहेछ समय। 1 बजीतिरदेखि अब 4:30 बजीसम्म खोज्दा चाहिँ मैले यति पाएँ होइन तरकारी। यो चाहिँ अब दुई छाक चाहिँ हुन्छ अब है, चट्ट लगाएर मिठो दुई छाक हैट। यति भयो भने धेरै काम भयो नि र साथीहरू, अब चाहिँ म घरतिर फर्किनु पर्ने हुन्छ होइन। मौसम पनि निकै कालो कालो निलो निलो भइसकेछ, हेर्नु त यस्तो छ मौसम यार। यता माथितिर डाँडातिरको मौसम हेर्नु त, अबको 1-2 घन्टामा पानी झम्मै होला। अनि म घर पुग्न पनि त्यही 1-2 घन्टा नै लाग्छ, त्यही भएर अब छिटो छिटो जानुपर्ने हुन्छ, नत्र त पानीले हान्छ फेरि, असिनाले हान्छ है। हिजो आज त पुरै झरी परिरहेको, बेला बेलामा पुरै असिनाले पनि हानिरहेछ, ठटाइरहेछ बेला बेलामा होइन। अनि आजको काम चाहिँ त्यही हो, यति छ है। यी जे होस् अब चाहिँ फर्किनु पर्ने हुन्छ। र सुरुदेखि अहिलेसम्म हजुरहरू सबैजनालाई एकदमै हजुरहरूको आफ्नो जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण चिज, अमूल्य चिज समय यानि कि टाइम मिलाएर निकालेर हेरिदिनु भयो अहिलेसम्म भिडियो, त्यसको लागि thank you so much सबजनालाई, सल्युट छ, बिग रेस्पेक्ट है। त्यही हो, आशा छ अझै धेरै यस्तै माया गरिराख्नु हुनेछ भन्दै अब चाहिँ हामी छुट्नुपर्ने हुन्छ आजको लागि। फेरि फेरि नेक्स्ट भिडियोमा अर्को भिडियोमा के त भेट्नेछौँ है त। र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु ल, त्यति चाहिँ गरिदिनु क्या है। Okay, thank you for watching.